Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विश्वव्यापी रूपमा देखिएको यो कोरोना सङ्क्रमण नेपालमा पनि भित्रिएसँगै र त्यसपछि लकडाउन भयो। लकडाउन लगत्तै हामीले कोरोनाको विरुद्धमा लडिरहेका व्यक्ति र संस्थाहरूलाई यो अभियानमा जोडिरहेका छौँ। सधैँ विपदका बेलामा स्मरण गर्ने, सम्झिने, देखिने, काम गर्ने एउटा महत्त्वपूर्ण संस्था नेपाल रेडक्रस सोसाइटी अहिले कोरोनाको यो जटिल परिस्थितिमा कहाँनिर छ, के गर्दैछ रेडक्रसले र रेडक्रसका विभिन्न आयामहरूले कसरी काम गर्दैछन्, यी विषयमा हामी यहाँलाई प्रस्तुत गर्ने उद्देश्यले हामीसँग आज छलफलमा हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाज्यू। यहाँलाई स्वागत गर्छु म सञ्जीव सर।
ल, यहाँलाई पनि धन्यवाद।
म आजको छलफल सुरु गर्न चाहेँ अध्यक्षज्यूबाटै। अध्यक्षज्यू, तपाईँहरूले जस्तो अरू विपद जस्तो यो विपद होइन, किनभने योभन्दा अगाडि हामीले जस्तो अरू त नेपाल रेडक्रस सोसाइटीले पनि अरू प्राकृतिक विपदमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको थियो। यो अलि फरक खालको र सबैका लागि नयाँ खालको विपद सिर्जना भएपछि नेपाल रेडक्रस सोसाइटीको मुख्य प्राथमिकता चाहिँ सुरुदेखि के पर्दै आएको छ र अहिले के गर्दैछ, अध्यक्ष छोटकरीमा भनिदिनु होला।
कोभिड-19मा पनि नेपाल रेडक्रस सोसाइटीले आफूले सकेको आफूसँग सीमित साधन स्रोत को सम्भाव्यताका आधारमा सहयोग गर्ने कामहरू गरिरहेको छ र यो गर्ने क्रममा हामीले हाम्रो आपतकालीन केन्द्रहरूलाई परिचालन गरेका छौँ। देशव्यापी रूपमा हाम्रो सङ्गठन छ। यस्तो स्थितिमा हामीले रक्त सञ्चार सेवालाई नियमित, स्वस्थ र सुरक्षित रगतको आपूर्ति गर्ने कुरामा पनि हामी काम क्रियाशील छौँ र एम्बुलेन्स सेवा मार्फत बिमारीहरूलाई ओसार पसार गर्ने कुरामा सुरक्षा सामग्रीको अभावमा चाहिँ ड्राइभरहरूको परिचालन, प्राविधिकहरू परिचालन, स्वयंसेवकको परिचालन गर्नु आफैमा ज्यादै चुनौतीपूर्ण अवस्था छ र यो यस्तो स्थितिमा हामीले केही एम्बुलेन्सहरू पनि सञ्चालन गरेका छौँ। अब हामीले 242वटाभन्दा बढी एम्बुलेन्स पनि हामीले सञ्चालन गरेका छौँ। क्वारेन्टाइनको बन्दोबस्तीका लागि, व्यवस्थाका लागि हामीले तिरपाल, कमल, अब लत्ता कपडा, झुल, गुन्द्री, तन्ना जस्ता सामग्रीहरू वितरण गरेका छौँ। यसलाई मैले अझै भन्नु पर्यो तपाईँलाई भने मैले तथ्याङ्क रूपमा पनि म भन्न सक्छु कि तिरपाल हामीले अहिलेसम्मको स्थितिमा 1051वटा तिरपाल हामीले दिएका रहेछौँ। कमल तपाईँको 7651 कमल अहिलेसम्म हामीले दिएका छौँ यो बन्दोबस्तीका लागि। झुल हामीले 2492वटा झुल दिएका छौँ। गुन्द्री पनि हामीले 1570वटा चाहिँ दिएका छौँ। तन्नाहरू 644वटा दिएका छौँ। यसका अतिरिक्त यो बन्दोबस्तीकै कुरा गर्दा चाहिँ हामीले कारागारहरूमा पनि बन्दोबस्तीका लागि हामीले केही पालहरू, केही तिरपालहरू अथवा बन्दोबस्तीका केही सामग्रीहरू दिएका छौँ। नेपाल प्रहरीहरूलाई चाहिँ विपद व्यवस्थापनमा चाहिँ यो सब व्यवस्थापनलाई 1500 जति चाहिँ हामीले सब व्यवस्थापनका ब्यागहरू उपलब्ध गराएका छौँ।
कोरोनाको विषयमा छलफल गरिरहेका छौँ। एउटा अर्को सन्दर्भ म अध्यक्षज्यूसँग जोड्न चाहेँ। केही समय अगाडि तपाईँहरू संसदीय समितिले तपाईँहरूलाई डाकेको थियो, केही जवाफ दिनका लागि संसदीय समितिमा पनि तपाईँहरू पुग्नु भएको थियो। केही प्रश्नको जवाफ तपाईँहरूले दिनु पनि भएको छ र आम रूपमा के भनिन्छ भने यति महत्त्वपूर्ण संस्था, विपदको प्रतिकार्य गर्ने अग्रणी संस्था नेपाल रेडक्रस सोसाइटीका भोलिन्टियर भनौँ र नेपाल सरकारका केही प्रतिनिधिका कारणले आज नेपाल रेडक्रस सोसाइटी जस्तो संस्था नै यसको वैधानिकता नै के हुने हो भन्ने सङ्कटमा छ भनेर भनिरहँदा अध्यक्षको प्रतिक्रिया चाहिँ के हुन्छ?
समयमा हुनुपर्ने सन्दर्भमा नवीकरणमा अब के अवरोध आएको छ, सँगसँगै अब करको बोझ अहिले थिचिएको परिस्थिति छ, जबकि हामी नाफा रहित संस्था भएको र सेवाका लागि क्रियाशील रहेको संस्था छौँ। रेड क्रसको विषयमा उठेका कुनै पनि प्रश्न, कुनै पनि जिज्ञासा छन् भने सबैले जान्नुपर्छ, सुसूचित हुने अवसर हुनुपर्छ। यो क्रममा हामीलाई जहाँ पनि रेड क्रसको सन्दर्भमा उठाएका प्रश्न र थप क्लियरिटीको लागि हामीले सबै ठाउँ गएर जानकारी गराउने कोसिस गरेका छौँ। यही हिसाबमा संसदीय समितिमा पनि रेड क्रसको विषयमा केही कुराहरू जिज्ञासा रहेको, केही कुराहरू उजुरबाजुर भएको सन्दर्भमा त्यहाँ आफ्ना सोसाइटीमा भएका सबै
जस्तो अध्यक्ष हो, यहाँलाई म एउटा आग्रह पनि के गरेँ भने संसदीय समितिमा तपाईँ उपस्थित भएर जवाफ दिँदै गर्दा तपाईँहरूले कतै बुझाउन पो सक्नु भएन कि भन्ने त्यो भिडियो हेरिरहँदा, त्यो त्यति बेलाको रेकर्डिङ हेरिरहँदाखेरि त्यो लाग्छ। म तपाईँहरूलाई एउटा छोटो भिडियो देखाउन पनि चाहन्छु अहिले, त्यस पछाडि म अध्यक्षको केही प्रतिक्रिया पनि लिन्छु।
संस्था नै नवीकरण भइ नरहेको अवस्थामा निर्वाचन गर्न हुन्छ या हुँदैन? यस्तो समयमा भएको निर्वाचनको आधिकारिकता प्राप्त गर्छ?
हामी समितिले बोलाएपछि अलिकति पनि ढिलाइ नगरी आउन त आतुर पनि छौँ। जानकारी सार्वजनिक रूपमा हुनुपर्छ र यो एउटा राम्रो अवसर पनि हो। तर हामी जसलाई प्रश्न सोधिने हो उहाँहरूलाई चाहिँ यो विषयमा तपाईँहरूको विषयमा केही जानकारी लिन्छ भने भए त हामी अझ संस्थागत तयारीका साथ अझ राम्रोसँग आउन सक्थ्यौँ। हामीलाई चाहिँ त्यो तयारी भएन भन्दा यो हाम्रो चलनै हो कि जसलाई भन्यो त्यसलाई चाहिँ पठाउने, सोधिनु पर्ने मान्छेलाई चाहिँ केही पनि नभने चलन हो कि के हो त्यो थाहा भएन। त्यो मैले निराधार रूपमा भनेको छैन। नेपाल रेडक्रस सोसाइटी नै एउटा यस्तो संस्था हो जसमा नेपाल सरकारले जेनेभा कन्भेन्सनमा हस्ताक्षर गरेर स्थापित संस्था भनेको नेपाल रेडक्रस सोसाइटी मात्रै हो। त्यस अर्थमा नेपाल रेडक्रस सोसाइटी अन्तर्राष्ट्रिय रेडक्रस अभियानको एउटा अभिन्न अङ्ग हो। यसमा हामी प्रष्ट छौँ। रेडक्रसको मुभमेन्ट भन्ने बित्तिकै जम्मा तिनवटा महत्त्वपूर्ण निकायहरू हुन्छन्। एउटा राष्ट्रिय सोसाइटी जो हामी जस्तै 192 देशहरूमा छन्। अर्को भनेको फेडरेसन जो 192 राष्ट्रको चाहिँ छाता सङ्गठन छ, र तेस्रो भनेको आइसिआरसी। आइसिआरसी अर्को महत्त्वपूर्ण अङ्ग हो र यो आइसिआरसी भनेको चाहिँ विशेष गरी जुन देशमा कन्फ्लिक्ट हुन्छ, जुन देशमा द्वन्द्व हुन्छ, त्यो बेला चाहिँ फेरि मेजर भूमिका भनेको आइसिआरसीको रहन्छ। आइसिआरसीको लिडिङ रोलमा रेड क्रसले काम गर्छ। त्यसो हो भने किन सिडिओ कार्यालयमा दर्ता भएको भन्ने एउटा प्रश्न रहन्छ। समाज कल्याण परिषदमा पनि हामी एक नम्बरमै दर्ता भएको र जिल्ला प्रशासनमा पनि हामी दर्ता भएको चाहिँ मुलुकको कानुनलाई मानेर त्यो गरेको र त्यस आधारमा हरेक वर्ष अरू सङ्घ संस्था जस्तै नवीकरण गर्नुपर्ने दायित्व त्यहाँ दर्ता भएको कारणले नेपाल रेडक्रस सोसाइटीमा भएको हुनाले हामीले हरेक वर्ष त्यहाँबाट नवीकरण गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा नवीकरणको ढङ्गले हेर्दा अरू एनजिओ जस्तो देखिए पनि हामी अरू एनजिओभन्दा फरक प्रकृतिको छ। म्यान्डेटरी रूपमा पनि हाम्रा कार्यक्षेत्र पनि हाम्रा फरक छन् र अन्तर्राष्ट्रिय रूपमा पनि गभर्मेन्टले पनि त्यसमा चाहिँ आफ्नो कमिटमेन्ट देखाएको हुनाले हामी गैर सरकारी मात्र भन्दैन, यो अन्तर्राष्ट्रिय रेडक्रस अभियानको एउटा सङ्गठन हो भनेको म प्रश्न गर्न चाहन्छु। पहिला जिल्ला विकासबाट पनि सिपाही लिएर आउनुपर्छ भन्ने थियो भने अहिले जिल्ला विकासको ठाउँमा नगरपालिकाबाट पनि सिफारिस चाहिन्छ भनेको हुनाले हामीले नगरपालिकामा सिफारिसको लागि आवेदन दिएको र त्यो सिफारिसको क्रममा चाहिँ अरू प्रोसेस भइरहेछ। व्यक्ति को रहने नरहने ठुलो कुरा होइन, तर नेपाल रेडक्रस सोसाइटी बाँच्नुपर्छ, नेपाल रेडक्रस सोसाइटी चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भोलि हामी अध्यक्ष रहौँ या नरहौँ त्यसले महत्त्व राख्दैन, तर संस्था रहेन भने एकमात्र यो संस्था छ जसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा छवि बनाएको छ। हामीले एक रुपियाँ दाम प्राप्त नहुँदा नै अन्तर्राष्ट्रिय सहयोगबाट यत्रो धेरै काम गरेका छौँ। अब त्यो काम, त्यो स्रोत, त्यो जनशक्तिपछि अब यसमा धेरै प्रश्नहरू उठेका छन्, तर त्यो प्रश्नमा हामी पारदर्शी र प्रश्नाउनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ।
लामो समयदेखि लेखा परीक्षण हुन नसकेको भनिएको छ, के यो साँचो हो? हो भने किन हुन सकिरहेको छैन?
हाम्रो एकदम दुरुस्त छ। हाम्रो समय समयमा अडिट हुन्छ। अडिटमा पनि यहाँ हाम्रो तिन चार किसिमको अडिट हुन्छ। एउटा हाम्रो आफ्नै आन्तरिक अडिट छ, एक। दोस्रो कुरो डोनर अडिट हुन्छ हाम्रो, जसले पैसा दिएका छन् उनीहरूका पनि आफ्नो छुट्टै डोनर अडिट हुन्छ, नम्बर 2। नम्बर 3 कुरा हाम्रो अडिट भनेको वैधानिक अडिट भन्छौँ। त्यो वैधानिक अडिट भनेको अलिक मान्यता प्राप्त अन्तर्राष्ट्रिय अडिट पनि गर्न सक्ने हैसियत भएका अरूलाई वैधानिक अडिटको रूपमा उहाँहरूले गर्नुहुन्छ। यो तिनवटा त यो अडिटको कुरा हो। अनि चौथो महत्त्वपूर्ण कुरा अर्को भनेको के भने यो हाम्रो विधानको सर्वोच्च अङ्ग भनेको महाधिवेशन हो र महाधिवेशनले पनि त्यसलाई पास गर्नुपर्छ, त्यहाँ प्रशस्त छलफल हुन्छ र यो सबै तहबाट पास भएपछि बल्ल त्यो फाइनेन्सियली त्यो सबै दुरुस्त भयो भन्ने हाम्रो बुझाइ छ। र अहिले हाम्रो आय व्यय सबै दुरुस्त छ। चाहियो भने हामी कुनै पनि किसिमको डकुमेन्ट अफिसियली माग्यो भने हामी त्यो डकुमेन्ट उपलब्ध गराउन सक्ने अवस्थामा छौँ। मैले यो निवेदन गरेँ।
संस्थाको सार्वजनिक खरिद नीति कस्तो रहेको छ? खरिद प्रक्रिया अपारदर्शी रहेको कुरा आएको छ। कानुन बमोजिम यो संस्थाले तिर्नुपर्ने कर नतिरिरहेको उजुरी छ। हो भने किन नतिरिरहेको हो?
संस्थाको खरिद नियमावली छ, आर्थिक नियमावली छ र हाम्रा जति पनि खरिदका कुराहरू छन् पारदर्शी, प्रतिस्पर्धात्मक, त्यसमा पनि सिलिङ तह तोकेर एउटा निश्चित रकमसम्म चाहिँ सबै राष्ट्रिय स्तरकै पत्र पत्रिकामा टेन्डरै भएर सबै हुन्छ। अब सानातिना मसिना कुराहरू पनि अब कोटेसनको एउटा प्रतिस्पर्धात्मक रूपले सानातिना कुरा हुन्छन्, त्यसपछि आर्थिक सिलिङ तोकेर गरे अनुसारको छ। हामीले नेपाल क्रिकेट सोसाइटीले आयकर पनि तिरिरहेका छौँ, हामीले घर भाडा कर पनि तिरिरहेको छ नेपाल क्रिकेट सोसाइटीले। र त्यसका अलावा अहिले आएर पछि चाहिँ सम्पत्ति कर पनि तिर्नुपर्छ भनेर योभन्दा अगाडि त्यो प्रावधान थिएन, अहिले सम्पत्ति कर पनि तिर्नुपर्छ भनेर आयो।
तपाईहरूले गरेको खर्च अनुसार प्राप्त परिणाम सन्तोषजनक छ? लाभ लागत परीक्षण तथा सार्वजनिक परीक्षण गर्नुभएको छ या छैन?
बेला बखतमा राज्यले विभिन्न ठाउँमा गएर हेरेको छ, बुझेको छ र हाम्रा काम चाहिँ यहाँ उजुरको केही कागजको पुलन्दी भन्दा पनि ठाउँ ठाउँमा हामीले कहाँ कहाँ के के काम गर्यौँ म अहिले पछि आउँछु। त्यो काम भएका ठाउँको अनुगमन गरेर हरेक ठाउँको योजना सहित म प्रमाण रूपले भनिदिन सक्छु। त्यो योजनामा कसरी कहाँ घर बनेको छ, अस्पताल कहाँ बनेको छ, खानेपानी सरसफाइ कहाँ कसरी भएको छ, यो भूकम्प प्रभावितहरूलाई हामीले कसरी चाहिँ जीविकोपार्जनका कुराहरू गरेका छौँ, इन्स्टिट्युसनहरूमा कति काम गरेका छौँ, स्कुल भवन कति बनाएको छ, यो हरेक म अहिले बुँदागत रूपमा आउँला। यो सबै कुराको चाहिँ फिल्डमा गएर हेरेर कुनै पनि ठाउँ नभइकन पैसा भुक्तानी भएको रहेछ भने राज्यको कुनै पनि कानुन र नियमको जस्तोसुकै सजाय पनि भोग्न हामी तयार छौँ।
रेडक्रसले भाडामा लगाएका भौतिक संरचनाहरू, भवन तथा जग्गाहरूको बहाल कर नतिरेको भन्ने उजुरी छ। के यो साँचो हो? हो भने किन नतिरिएको हो? नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयको भवन भाडामा लगाइएको भनिएको काठमाडौँ मोडेल हस्पिटल लगायतका संरचनाहरू नक्सा पास नगरी राजस्व नतिरी निर्माण गरिएको भनिएको छ। यस सम्बन्धमा यहाँहरूको भनाइ के छ? त्यसैगरी जग्गा खरिद लगायत वस्तु तथा सेवा खरिद गर्दा समेत सार्वजनिक खरिद नियमावली विपरीत महँगो मूल्यमा टेन्डर गर्नेबाट खरिद गरिएको भनिएको छ। के यो साँचो हो वा होइन, यहाँले प्रश्न पार्नुहुनेछ।
सोसाइटीले तिर्नुपर्ने घर भाल कर, दुईटा कर विशेष गरी मैले अघि भने हामीसँग तिनवटा कर बढी सम्बन्ध राख्नु रहेछ। एउटा आयकर, एउटा घर भाडा कर, अनि अहिले पछिल्लोचोटि आएर सम्पत्ति मूल्याङ्कन कर। त्यसो हुनाले हामीले आयकर को हिसाबमा चाहे भोलिन्टियर्स होस् चाहे स्टाफहरू होस्, जसले जहाँ जहाँ जति आय गर्नुहुन्छ त्यो आयकर कटारै तिरेरै गरिराखेको हुन्छ, त्यसमा पनि प्रब्लम भएन। घर भाडाको हकमा हामीले जहाँ जहाँ घर भाडा उरेका छौँ सबै घर भाडा चाहिँ हामीले दिएका छौँ। मोडेल हस्पिटलमा पनि हामीले नै निर्माण गरेर त्यसपछि चाहिँ मोडेल हस्पिटलमा हामीले त्यहाँ प्रयोजनमा, भाडामा प्रयोजनमा चाहिँ त्यहाँ दिएको हो।
गोदाम घर निर्माणको अवस्था कस्तो छ? यसको लागत कति हो? निर्माणमा व्यापक अनियमितता भएको भनिएको छ उजुरीमा, के यो साँचो हो?
कानुनी अडचन धेरै भइरहेको प्रश्न यो क्लियर नभइकन कसरी गर्ने भनेर केही समय लिँदा लिँदै पनि अहिले चाहिँ हामीले सबै कानुनी एक ढङ्गले उभएपछि अगाडि बढेको परिस्थिति छ। त्यसले चिन सरकार अब हाम्रो निर्माण र अहिलेको अवस्थाले चाहिँ अत्यन्तै ह्याप्पी छ। हामीसँग कम्युनिकेसनहरू भइरहन्छ र यो भनिएका कुराहरू निराधार हो।
नेपाल रेडक्रस सोसाइटीको पछिल्लो लेखा परीक्षण प्रतिवेदनमा बचत तथा नाफा भनिएको रहेछ। आम नागरिकले रेडक्रसलाई गैर नाफा मुखी संस्थाको रूपमा लिएका छन्, तर नाफा भन्ने शब्दले रेडक्रसले व्यापार पनि गर्छ भन्न मिल्ने कि नमिल्ने?
रेडक्रसले नाफा गर्दैन र यसको नाफाको जस्तो अरू ब्याङ्किङ सिस्टममा अन्तमा नाफा बढी भइसकेपछि, नाफा केलाई मानिन्छ भने नाफा बढी भइसकेपछि सेयर होल्डरहरूले नाफा अनुपातको बोनस वा अरू सुविधा पाउँछन्। नेपाल रेडक्रस सोसाइटीमा नाफा बढी भयो भने बित्तिकै कुनै तलबमा पनि वृद्धि हुँदैन, यसो एउटा प्रक्रिया छ र कुनै भोलिन्टियर्सलाई स्पेसल भत्ता पनि नाफा भएको कारण दिँदैन। त्यसो हुनाले त्यस अर्थमा पनि यो नाफा होइन।
गोदाम घरको लागि खरिद गरिएको जग्गामा अनियमितताको आशंका गरी चीन रेडक्रसले चासो देखाएको सन्दर्भमा सम्बोधन गर्न जाँदा समेत आर्थिक अनियमितता गरिएको भनिएको छ, यो के हो?
एकमुष्ट 5 रोपनी जग्गाको दिने भइसकेपछि अनि सम्बन्धित जग्गावालाले त्यो दिन्छन् कि दिँदैन त, पास हुन्छ हुँदैन, जग्गावालाको सहमति हो कि होइन भनेर त्यो मूल चाहिँ कुरा हामीले त्यो थियो। त्यो हेर्दा अनि जग्गावालाले पनि दिने भनेर मन्जुरनामा सहित आएपछि हामीले गुड फर पेमेन्ट भन्छ, ब्याङ्कको डाइरेक्ट पैसा नदिएर ब्याङ्कको चेक मार्फत भुक्तानी हामी गराएका छौँ र जुन जग्गावाला जसले जग्गा दिएको हो तिनै जग्गावालाले भुक्तानी पाउने पर्छ भन्ने सुनिश्चितता हुने गरी गुड फर पेमेन्ट हामीले दिएको हौँ। र त्यसपछि त्यसरी दिइँदाखेरि मालपोत कार्यालय भने पनि नेपाल सरकारको कार्यालय हो, उसले पनि सम्बन्धित जग्गावालाले नै जति पैसामा बोल कबल भएको हो त्यति नभइकन चाहिँ उसले पास गर्ने कुरा पनि आउँदैन थियो।
केन्द्रीय गोदाम घर निर्माण लगायत विभिन्न परियोजनामा भएको अनियमितता सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्रशासन कार्यालयलाई अनुसन्धान गर्नु भनेको र समाज कल्याण परिषदले समेत तयार गरिएको भनिएको प्रतिवेदन सो कार्यान्वयनको अवस्था कस्तो रहेको छ?
सिडो कार्यालयले त्यसको आएको विषयमा हामीसँग स्वाभाविक कुरा पनि हुन्छ। जिल्ला प्रशासनमा हामी दर्ता भएको नवीकरण हुनुपर्ने हुनाले के हो कसो हो भनेर जानकारी लिँदा हामीले जानकारी पनि गराएका छौँ। त्यही क्रममा उहाँहरूले अनुसन्धान गरेर 20-25 दिनसम्म हामीसँग धारावाहिक प्रश्न र हाम्रो पनि धारावाहिकै उत्तर उहाँहरूले लिखत रूपमा परेको छ, त्यो भएको छ।
संस्थाका पदाधिकारीहरूले नियम विपरीत अवैधानिक भए तापनि अदृश्य वा दृश्य रूपले लिने लाभ लिने गरिएको देखिन्छ। किन यसरी लिएको हो? यसमा यहाँहरूको भनाइ के छ?
नेपाल रेडक्रस सोसाइटीले इभेन मै पनि भन्नुहोस् 35 वर्ष भएछ रेडक्रसमा लागेको, अध्यक्ष भएको 13.5 वर्ष भएछ, कहिले पनि भत्ता ल्याएको थिइनँ। अनरेरियम चाहिँ मैले पनि लिएँ। किन लिएँ भन्दा त्यो मैले आफ्नो निर्णय लिएको थिएँ। केन्द्रीय कार्य समितिले निर्णय गरेर र जस दाताहरू जसले भूकम्प प्रतिकार्यलाई छिटो र परिणाममुखी बनाउने हिसाबमा गर्नुपर्छ भन्दाखेरि त्यसपछि चाहिँ अब यो फेरि यो कस्तो भयो भने यो विशेष परिस्थिति हो, जस्तो अहिले हामीले ल्याएको छैनौँ। जुन बेला भूकम्प थियो, यो गएको 2019 जुनदेखि भूकम्पको कार्यक्रम हाम्रो क्लोज भयो, त्यसपछि आजसम्म हामीले कसैले ल्याएको छैनौँ।
नेपाल ट्रस्टको भन्दा पनि बढी भौतिक संरचनाहरू चाहिँ नेपाल रेड क्रससँग रहेको छ भन्ने कुरा आएको छ, अनुमान गरिएको छ। यस्ता सम्पत्तिको अभिलेखीकरण भएको छ वा छैन? आय आर्जनको अवस्था के छ?
नेपाल रेडक्रसको सम्पत्ति हाम्रो देशव्यापी रूपमै छ, किनभने जिल्ला शाखामा जिल्लाको भवनहरू छन्, उपशाखामा उपशाखाको भवनहरू छन्, त्यो पनि सम्पत्ति नै हो। केन्द्रको आफ्नो केन्द्रीय भवनहरू छ, ठाउँ ठाउँमा केन्द्रको जग्गाहरू छन्, सम्पत्ति छन्। कुन ट्रस्टको कति छ त्यसो हामी तुलना गरेर त कहिले हेरेका छैनौँ। हामीसँग पनि जग्गा जमिन सम्पत्ति भवन भौतिक संरचनाहरू नेपाल रेडक्रस सोसाइटीसँग सेवाका लागि पर्याप्त छन्।
विनाशकारी भूकम्प पश्चातको उद्धार राहत पुनर्स्थापना कार्यमा व्यापकै अनियमितता भएको जनगुनासो छ। यस कार्यमा नेपाल रेड क्रसले अहिलेसम्म कति रकम खर्च गरेको छ, कति लाभग्राही छन्, भएको भनिएको अनियमितताका सन्दर्भमा पनि यहाँहरूको भनाइ के छ? र यसमा के भनिएको छ भने सुरुमा दाताहरूलाई बोलाएर त्यहाँ कुरा गर्दा करिब करिब 13-14 अर्ब हामीले सहयोग गर्ने भनेर भनिएको छ र यो सन्तोषजनक नभइसके पछाडि त्यसको आधी पनि उठ्न सकेन भन्ने पनि हामीलाई उजुरी प्राप्त भएको छ। यो के हो? यसका सम्बन्धमा यहाँहरूले के भन्न चाहनुहुन्छ?
6260 घरधुरीलाई सहयोग गऱ्यौँ, एउटा यो कुरा छ। सुरक्षित आवास निर्माण घरमा घर चाहिँ 6539 चाहिँ हामीले घरै बनाइसक्यौँ। भूकम्प प्रतिरोध घर निर्माणका लागि डिकर्मी सकर्मी लगायतलाई हामीले 5600लाई तालिम दियौँ। विद्यालय भवन निर्माण 12वटा गरेका छौँ हजुरको। स्वास्थ्य चौकी निर्माण 27वटा गरेका छौँ हामीले। स्वास्थ्य चौकी मर्मत 12वटा गरेका छौँ। रसुवा जिल्ला अस्पताल निर्माण एउटा हस्पिटल ठुलो बनाइदिएका छौँ रसुवामा। सामुदायिक स्वास्थ्य केन्द्र 5वटा बनाएका छौँ। अब जीविकोपार्जनका लागि हामीले नगदै किस्ता चाहिँ 33,458 घरधुरीलाई दिएका छौँ। धेरै गतिविधि सञ्चालन भएका छन्। भूकम्पको बेला हामीले 5वटा विषय कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यो 4+1 भन्थ्यौँ। त्यो एउटा भनेको आवासको क्षेत्रमा, अर्को भनेको स्वास्थ्यको क्षेत्रमा मैले अघि निवेदन गरेँ, तेस्रो भनेको वासको क्षेत्रमा, चौथो भनेको लाइभलीहुड जीविकोपार्जनको क्षेत्रमा र पाँचौँ भनेको इन्स्टिट्युसनल सपोर्ट संस्थागत सशक्तिकरणका निमित्त हामीले काम गऱ्यौँ। र पाँचैवटा क्षेत्रमा काम गर्ने सन्दर्भमा सुरुमा पनि हामीलाई केही सहयोग प्राप्त भएको छ। इमर्जेन्सी फेजमा पनि तत्कालै पनि हामीले भाँडा कुँडा कम्बल लत्ता कपडा नगदै पनि हामीले डिस्ट्रिब्युसन गरेका छौँ। हामीलाई कमिटमेन्ट गरिएको रकम दाताहरूले त्यो बेला कति हो भनेर भनिएको रकम चाहिँ 8 अरब 93 करोड 6 लाख 62 हजार 929 रुपियाँको कमिटमेन्ट थियो हामीसँग। जम्मा प्राप्त रकम कति भयो भन्ने सन्दर्भमा 7 अरब 90 करोड 91 लाख 22 हजार 48 रुपियाँ 11 पैसा अहिलेसम्म हामीलाई प्राप्त रकम यति हो। अहिले प्राप्त भएको रकम खर्चहरूको हकमा 2019सम्म खर्च भएकोमा 7 अरब 77 करोड 79 लाख 3 हजार 757 रुपियाँ यो अहिले हाम्रो एक्चुअल खर्च भएको। ठुला ठुला कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गरेका छौँ, सहयोग आएको छ। सहयोग दिने दाती राष्ट्रहरू पनि यी नेपाल भएका छन्, उनीहरूको पनि भिन्दै अडिट छ, उनीहरूको पनि प्रतिनिधि हामीसँगै बसेर काम गरिरहेका छन्, हेरिरहेका छन्, फिल्ड गइरहेका छन्।
सङ्घीय संरचना अनुसार हाल 75 जिल्लामा उपस्थित रेडक्रस 77 जिल्ला वा 753 स्थानीय तह जानुपर्छ कि पर्दैन वा 7 प्रदेशमा स्थानीय कार्यालय राखेर सञ्चालन गर्न सकिन्छ वा सकिँदैन?
वास्तवमा सबै तहमा जानुपर्छ नि भन्ने हो हाम्रो। र अहिले हामीले विधानमै पनि अब सबै तहसम्म जाने ढङ्गले विधानको व्यवस्था गर्ने गरी अगाडि बढाइरहेको परिस्थिति छ। फेरि सबै तहमा जाने कुरो विवाद पनि भएन, किनभने अब अधिकार र चाहिँ यो ऊ चाहिँ डिस्ट्रिक्ट भनौँ न तल्लो तहसम्म चाहिँ अधिकार प्रत्यार्जित छ, रिसोर्सहरू त्यसरी नै तल्लो तहसम्म गएको सन्दर्भमा हामीसँग भएका साधन स्रोतहरू पनि तल्लो तहसम्म लगेर चाहिँ गर्नुपर्छ भन्ने कुरामा यो त हामीले चाहेकै कुराको प्रश्न यहाँ आएको छ। यो नितान्त जरुरी छ, हामी त्यतातिर उन्मुख छौँ।
रेडक्रसलाई अझ बढी प्रभावकारी बनाउन के गर्नुपर्छ? अहिलेका चुनौती र समस्या के हुन्? दीर्घकालीन रणनीति एवं कार्यनीति छ कि छैन? यसमा पनि यहाँहरूले जानकारी गराउनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ।
सरकारको सहयोगी संस्था भएर हामीले काम गर्ने हो। जहाँ डिजास्टर हुन्छ, जहाँ आपद पर्छ, जहाँ अप्ठ्यारो पर्छ, त्यो यस्ता हामी auxiliary to the government in humanitarian action भन्छौँ। हामी मानवीय सेवाको क्षेत्रमा चाहिँ सरकारको नितान्त सहयोगी भएर काम गर्ने हो। हामी छुट्टै होइन, मुलुकको मैले अघि पनि भने ल अफ the ल्यान्डभित्र हामी पनि छौँ र राज्यले हिजो पनि त्यत्र भूकम्प र विपद प्रतिकार्यमा कुरा गर्दा राज्यले दिएको निर्देशन गृहदेखि लिएर स्थानीय प्रशासनसम्मले दिएको निर्देशनका आधारमा ओन्डर सिस्टममा हामीले काम गरेका छौँ। त्यसो हुनाले हामी त सहयोगी हौँ र त्यही सहयोगी भएको हिसाबले त्यसरी नै बुझिदिनु पर्छ भन्ने मेरो आग्रह पनि छ। राज्य अन्तर्गतका कुनै पनि सङ्घ संस्थाहरू राज्यले नियमन गर्ने किटान ठाउँ हुनुपर्छ कि रेडक्रसको आफ्नो कानुन भएन, रेडक्रसको आफ्नो कानुन नभएको हुनाले कुन नियमनकारी हो भनेर ठ्याक्कै भएन। अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ हाम्रो समाज कल्याण परिषद रहँदासम्म हामी समाज कल्याण परिषदसँग हामी गरिरहेको, अहिले पछिल्लोचोटि आएर हाम्रो फोकल मिनिस्ट्री भनेको डिजास्टरमा हामीले धेरै काम गर्नुपर्ने भएको हुनाले हामीले गृह मन्त्रालयलाई फोकल ऊ बनाएर हामीले रेडक्रसको कानुन संशोधनलाई पेस गरेका छौँ। तर अब कानुन आएपछि स्पष्ट किटान हुन्छ भन्ने यो प्रश्नमा म यसरी निवेदन गर्न चाहन्छु। उजुरबाजु गर्ने मान्छेहरू जुनसुकै सङ्घ संस्था वा सरकार वा कुन निकायले गरेका छन् भने उजुरबाजुको प्रमाणित भएन भने उजुर गर्ने कर्तालाई पनि कुनै सजाय हुनुपर्ने कि नपर्ने, यो संसदज्यूहरूले गम्भीर रूपले सदनमा उठाइदिन पनि म अध्यक्ष भइदिए अनुरोध गर्न चाहन्छु।
जुन उजुरीकर्ताहरूको कुरा सुनेपछि बनिएको प्रश्नहरूको जवाफ र चाहिँ सभापति अध्यक्षज्यूले दिइराख्दाखेरि रेड क्रसले राम्रै कुरा गरिरहेको रहेछ, राम्रै काम गरेको रहेछ, जनताको राम्रै उद्धार गरिरहेको रहेछ। अब भवन नभएको भूकम्प पीडितहरूले चाहिँ बाँच्न पाएका ठाउँमा 600 घर बनाइदिनु भएको रहेछ, हस्पिटल पनि बनाइदिनु भएको रहेछ, पानी खान नपाउने जनताहरूको माझमा गएर पानी पनि तानेर पानी पनि पिलाउनु भएको रहेछ।
उजुरी दिने उजुरीकर्ताहरूले त्यो उजुरी दिए तापनि अब उजुरी दिँदैमा यो सत्य तथ्य हो भन्ने कुरा सबै कुराहरू त्यो त्यसमा त हुँदैन। तर एकपटक समिति नै फिल्डमै गएर त्यसको सत्य तथ्य के हो त होइन, त्यसको प्रमाणहरू के का हुन् त भनेर यो समितिले ल्याउन जरुरी छ कि भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ हुन्छ।
यहाँ प्रश्न पनि आएको छ कि एउटै व्यक्ति 25 वर्ष, 15 वर्ष, 10 वर्ष विधि विधान विधि सम्मत आएको छ कि छैन त्यो हेर्ने हो। हामीले हेर्ने के हो भने विधि सम्मत त्यो अध्यक्ष 15 वर्षमा आयो, अधिवेशनबाट आयो कि त्यसैबाट चोर बाटो आयो कि जिल्ला अधिवेशन भयो कि भएन, त्यहाँको परिषद हुन्छ, परिषद भयो कि भएन।
यो भिडियो प्रति जुन तपाईँहरूले जवाफ दिनुभएको छ, यो तपाईँले दिएका जवाफप्रति केही भन्न मन लागेको छ अध्यक्ष?
अब त्यहाँ धेरैवटा प्रश्नहरू जिज्ञासाहरू उठेका थिए र मैले त्यहाँ उठेका प्रश्नहरूको सन्दर्भमा त मैले सबै कुराहरू त्यसमा पनि क्लियर गर्ने कोसिस गरेको छु। र अहिले नेपाल रेडक्रस सोसाइटी विशुद्ध सामाजिक संस्था, सेवामूलक संस्था, गैर नाफामूलक संस्था र सधैँ नै सरकारको सहयोगी हातको रूपमा मानवीय सेवा का सन्दर्भमा चाहिँ हामी क्रियाशील रहेको संस्था भएको हुनाले यसै यो नाफारहित संस्थालाई यो कर तिरेर उठ्नै नसक्ने गर्ने भन्दा पनि यसको क्रियाशीलतालाई अझ बनाउने ढङ्गले सहयोग हुने अपेक्षा पनि हामीले राखेका छौँ। हाम्रो भनेको असार मसान्तसम्म यो कार्य समितिको अवधि हो। जेठसम्म निर्वाचन हुन नसक्ने अवस्था भयो भने हाम्रो असारतिर पनि हामी निर्वाचनलाई अगाडि बढाएर लिएर जाने कोसिस गर्छौँ। तर त्यस टाइमसम्म पनि अब यो स्थिति भएन भने त यो राज्यले पनि सोच्नुपर्ने विषय किन हुन्छ भने हामी जस्तो सङ्घ संस्था, धेरै सङ्घ संस्थाहरू विधिसम्मत ढङ्गले निर्वाचन वा वैधानिक प्रक्रियामा आउन खोज्दा कोभिडको सङ्क्रमणले गर्दा र लकडाउन भएको कारणले सबै भेला हुन नसक्ने कारणले अन्य क्रियाहरू अगाडि नबढेको अवस्था राज्यले छुट्टै यस विषयमा एउटा विशेष निर्णय गरेर यो कोभिड को सङ्क्रमण सुरु भएदेखि लकडाउन नखुल्दासम्मको जुन शून्य अवस्था छ, ग्याप अवस्था छ, त्यसलाई चाहिँ त्यो टाइमलाई चाहिँ फेरि अगाडि क्रियाशील भएर अगाडि बढ्नका निमित्त केही राज्यले केही निर्णय गरेर त्यो यो बाटो साह्रो गाह्रो अप्ठ्यारो फुकाउने कुराहरू सबै मुलुकभित्रका सङ्घ संस्थाहरूको लागि त्यो पहल गर्नुपर्छ भन्ने मेरो आग्रह पनि छ र त्यसरी मात्रै यसको निकास हुन सक्छ भन्ने पनि लागेको छ।
हस् हस् हस्, हुन्छ अध्यक्ष। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल रेडक्रस सोसाइटीले कोरोना विरुद्धको युद्धमा गरेका प्रयत्नका विषय एउटा पाटो हो भने अर्को चाहिँ नेपाल रेडक्रस सोसाइटी आफै जटिलतामा फस्दै गएको अवस्थामा संसदीय समितिमा नेपाल रेडक्रस सोसाइटीले प्रस्तुत गरेको जवाफबाट पनि नेपाल रेडक्रस सोसाइटी आफै होइन, नेपाल सरकारले समयमै रेडक्रस ऐन नल्याइदिँदाको कारण यी खालका जटिलताहरू उत्पन्न भएका हुन् भन्ने कुरा निष्कर्ष निस्किसकेको छ। त्यसकारणले सरकारले चाँडोभन्दा चाँडो रेडक्रस ऐन ल्याओस् र लाखौँ भोलिन्टियर, स्वयंसेवक र हजारौँ कर्मचारी जो रेडक्रस अभियानमा खटिरहेका छन् उहाँहरूको मनोबल उच्च राख्ने प्रयत्न होस्, यो हामी यो पनि सरकारसँग आग्रह गर्दै र रेडक्रसका भोलिन्टियरहरू र रेडक्रसका कार्यक्रमहरूलाई अझ सशक्त रूपमा अगाडि बढाउनका लागि नेतृत्वले थप सबल ढङ्गले नेतृत्व गर्न सकोस् भन्ने यो कामना गर्छौँ। यो सँगै आजको एपिसोड यति नै। हामी अर्को विषयसँगै भोलि कोरोना विरुद्धको युद्धमा लडिरहेका व्यक्ति र संस्थाहरू लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।